दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। देशको राजनीति मुठभेडतर्फ गएको छ। नेकपा एमाले सरकार विरुद्ध आन्दोलन घोषणा गरेको छ र उसले सडक आन्दोलन सहित आफ्नो न्यायिक प्रक्रिया मार्फत पनि अघि बढ्ने जनाएको छ र यसमा केही राजनीतिक दलका नेताहरूले, राजनीतिक शक्तिहरूले पनि सघाउ पुर्याउने सङ्केत देखिएको छ। र अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी जसले यो सरकार निर्माण गरेको छ, प्रधानमन्त्री बालेन्द्र शाहसहित सरकारका मन्त्रीहरूले आफ्नो कार्यसूची अघि सारेका छन् र त्यसमा जो 100वटा मुद्दाहरू, 100वटा बुँदाहरू अगाडि सारिएको छ त्यो कार्यान्वयन गर्न सकिने हो भने नेपालको कायापलट गर्न सकिने कुराहरू पनि आइरहेका छन्। अब यो दुईवटा सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी आफूलाई अगाडि बढाउँछ, अगाडि देखेका समस्याहरूको समाधान गर्दै देशलाई कसरी प्रगतिको मार्गमा, समृद्धिको मार्गमा लैजान्छ भन्ने मूलतः आज यो छलफलमा हामी केन्द्रित छौँ। र यसको निम्ति रास्वपाका सांसद आशिष गजुरेल हामीसँग हुनुहुन्छ। उहाँ सिन्धुली निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी हुनुभएको हो। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अलिकति ढिलो भयो र ढिलै भए पनि म तपाईँलाई बधाई दिन चाहन्छु।
हस्, धन्यवाद।
अब तपाईँहरूले सरकार बनाउनु भएको छ, 2/3 करिब तपाईँहरूले मत पाउनु भएको छ, यसको पनि तपाईँहरूलाई देश विदेशबाट बधाईहरू आइरहेका छन्, हाम्रो पनि शुभकामना छ। तर समस्या कहाँबाट सिर्जना भयो भने सरकार गठन भएको पहिलो दिनबाटै देशमा समस्या देखिन थाल्यो। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेपछि एमाले जसरी सडकमा आएको छ, यसले त तपाईँहरूलाई असफल बनाउने सङ्केत गरेको छ। कसरी हेर्नु भएको छ?
अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अब देश बनाउँछु भनेर जुन एजेन्डा प्रस्तुत गर्नुभएको छ अहिलेको लागि 100वटा बुँदामा, त्यो त्यसै चाहिँ त्यो जनतालाई देखाउन मात्र ल्याएको होइन, त्यो कार्यान्वयन गर्नलाई ल्याएको हो र ती कार्यान्वयन हुन्छ। त्यसमा चाहिँ सबैजनाको साथ सहयोग रहन्छ। अब यो पहिल्यैदेखि हाम्रो देशमा चाहिँ गर्न नदिने, भाजो हाल्ने यही परिपाटी चल्दै आएको हो, त्यसले नै हाम्रो देश नबनेको हो। अब हामीले गर्छु भनेर आइसकेपछि अब प्रधानमन्त्रीज्यूको चाहिँ अब लिडरसिपमा देश बन्ने अभियान सुरु भइसकेको छ।
अनि यो राजनीतिक समस्या जो एमाले सिर्जना गरेको छ त्यसको समाधान कसरी गर्नुहुन्छ?
यो समस्या नै होइन, अब यस्ता कुरा आइरहन्छन्, यी कुराहरू भइरहन्छन्। हामी आफ्नो काम, आफ्नो उद्देश्य प्राप्तिको लागि देशलाई समृद्ध बनाउन, यहाँको नेपालीहरू हामीलाई चाहिँ समृद्ध बनाउन, सुखी बनाउने अभियान अगाडि बढ्छ। यसमा सबैले सहयोग गर्छन्। यो देखाउनको लागि यो राजनीतिक एजेन्डा मात्र हो, विरोध गरेको जस्तो विरोध गर्नुपर्ने के काम छ?
उहाँहरू त सडकमा आइसक्नुभयो, सडक अवरुद्ध, लाठीचार्ज भइसक्यो, घाइते भइसके,
त्यो के होइन, त्यो अनि के को लागि गर्ने? अब त्यो अब सुशासन कायम गर्छु भनेपछि त्यसको काम गर्नै पर्यो।
अध्यक्षलाई पक्राउ गरियो, प्रतिशोध भयो, प्रक्रिया मिलेन, व्यवहार मिलेन,
अनि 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 सुशासन कायम गर्छु भनेर हामीले एजेन्डा लिएर आएको छौँ। अनि त्यसपछि कानुन बमोजिम भएका अध्ययन प्रतिवेदनको अनुसारले त्यो कार्यान्वयन नगर्ने हो भने त अनि कसरी सुशासन हुन्छ त? त्यही भएर हामी कार्यान्वयनमा गइसक्यौँ। यो विषयमा धेरै अब छलफल गर्नको लागि छलफल गर्दा भयो होइन, तर अब हामी कार्यान्वयनमा गइसक्यौँ। एक्सन भनेको यही हो त, नभए देश बन्छ भनेको।
अलिकति विभेद भयो भन्ने गुनासो छ।
केही विभेद हुँदैन। अब कसैलाई विभेद लाग्न सक्छ होइन, विभेद अब जबकि हामी काम गर्छौँ, हामी भोट देऊ भनेर जनतासँग भोट लिएर आयौँ, अनि अब विकास नगर्ने, सुशासनको मुद्दा नउठाउने हो भनेदेखि त अनि हामीलाई किन आउनु परेको थियो त?
अनि एउटै कसुरमा दलका नेताहरूलाई तुरुन्तै गएर समातिहाल्ने, त्यही कसुरमा सुरक्षा निकाय लगायत कर्मचारीहरूको निम्ति अध्ययन समिति बनाउने, त्यसको रिपोर्ट कुर्ने, कसुर त एउटै हो नि।
होइन यी
अपराधी भनेपछि अपराधी हो, तर एउटै नियम लागू हुनुपर्ने होइन।
होइन, अब यी चाहिँ कानुन अनुसारले यो अगाडि बढ्छ। यो ढिलो चाँडो भन्ने यो प्रश्न यो सान्दर्भिकै छैन। यो कानुन बमोजिम गल्ती गरेर रहेछ भने म पनि चाहिँ भोलिको दिनमा कारबाहीको भागीदार हुन्छु, तपाईँ पनि हुनुहुन्छ। यसमा स्पष्ट हुनुपर्छ, यो अरू कुरो यसमा कुरै छैन।
त्यो ठिक छ, त्यसमा समस्या भएन, तर कसैलाई तुरुन्तै पक्राउ गर्नुपर्ने, कसैको निम्ति बेग्लै समिति चाहिने कि?
अनि यसमा पनि कसैको ठुलो कसुर होला, कसैको सानो कसुर होला, कसैलाई समातिहाल्नु पर्ने होला। यी संवेदनशील विषय हुन्। यी चाहिँ अब विज्ञहरूले चाहिँ निर्कोल गर्ने कुरा हो। त्यही भएर यसमा अब नेपाली जनताले साथ सहयोग दिनुभएको छ, मिडियाहरूले पनि साथ सहयोग दिनुपर्छ, सबैजनाले साथ सहयोग दिनुपर्छ र हामी अब सुशासन कायम गर्न अगाडि बढिसकेका छौँ।
यो पूर्वाग्रह होइन।
यो पूर्वाग्रह हुँदै होइन, पूर्वाग्रह कसरी हुन्छ? हुँदै होइन। हामी अब नियमबद्ध रूपमा सुशासन कायम गर्ने एजेन्डामा अगाडि बढिसकेका छौँ। सुशासन विकासको एजेन्डामा अगाडि देश बढिसक्यो। यो क्याबिनेट गठन भएकै समयबाट देश समृद्धको बाटोतिर लाग्यो भन्ने चाहिँ एउटा चाहिँ सुरुवात हो।
अब सुशासनको एजेन्डा तपाईँहरूले लागू गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति तपाईँहरूको थप चाहिँ आइटमहरू के छन्?
अब 100वटा तपाईँको चाहिँ बुँदाहरूमा आएका छन् होइन। अब अकुत सम्पत्ति कसले कमायो भन्ने त्यसका पनि सबै अनुसन्धान हुन्छ भनिएको छ,
48 सालदेखि यता सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गर्ने भनेको छ।
होइन। अब हामी डिजिटलाइजेसनमा अगाडि बढ्छौँ होइन, र एउटा कानुनी राज्य स्थापना गर्नेमा हामी अगाडि बढिसकेका छौँ।
जस्तो यस्तो घोषणा गर्नु, यस्ता 100वटा सूची, 500वटा सूची बनाउनु यो सामान्य कुरा हो। यो विगतमा अन्य सरकारहरूले पनि गर्थे, दलहरूले पनि गर्थे, तर कार्यान्वयन सबैभन्दा चुनौतीपूर्ण हो। त्यो कार्यान्वयन चाहिँ कसरी गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले विश्वास दिलाउन सक्नु पर्यो कि
अब देखिरहनु भएको छ, हिजोबाट सुरु भइसक्यो। अब यो त अब लागू भइहाल्छ नि होइन। अब त्यहाँ हामीले त टाइम लाइनै दिएर चाहिँ घोषणा गरेका छौँ भनेपछि त त्यो टाइम लाइन अनुसारले यो काम हुने हो।
तपाईँहरू त्यसमा प्रतिबद्ध हुनुहुन्छ। तर अन्यहरूले रास्वपाको दिनगन्ती भयो भनेर त्यो पनि सुरु गरिरहेका छन्।
अनि अन्यहरूले त कामै त्यही हो त, अनि त्यही भएर त अन्य भयो नि, त्यही भएर त चुनावमा हामीलाई पत्याउनु भयो त मतदाताहरूले। अन्यसँग त हामीले तुलनै गर्ने होइन, उहाँसँग त
तर उहाँहरूसँग भोट छ, संसदमा प्रतिनिधित्व उहाँहरूको पनि छ, उहाँहरू पनि जनप्रतिनिधि हो, उहाँहरूलाई मिलाएर लैजानुपर्ने दायित्व तपाईँहरूको हो नि। चुनावमा प्रतिस्पर्धा भयो, अब त सबैलाई मिलाउनु पर्ने दायित्व तपाईँहरूको हो नि।
होइन, मिलाएर पनि जानुहुन्छ। अब एउटा चाहिँ राम्रो काम गर्दाखेरि उहाँहरू आफैले साथ सहयोग दिनुहुन्छ, गर्नुहुन्छ। अब केही समय त यसो आफ्नो कार्यकर्तालाई झुक्याउन नि विरोध गरे जस्तो गर्नुहोला होइन, तर ठिक काम, राइट कामलाई त सबैजनाले सहयोग गरिहाल्नुहुन्छ नि
एउटा कन्फ्युज के छ भने जस्तो भदौ 23 को मामिलामा तपाईँहरूले अब यो कार्यान्वयन गरिसक्नुभयो, आयोगको प्रतिवेदन कार्यान्वयन चरणमा गएको छ। तर यो भदौ 24 का मामिलामा सरकारले अर्को एउटा उच्चस्तरीय समिति बनाउने निर्णय गरेको रहेछ तपाईँहरूको सरकारले। यो किन आवश्यक भयो?
होइन। अब यी कुराहरू अब प्रतिवेदन अध्ययन हुँदाखेरि अब हामी सुशासन कायम गर्न फेरि कति अध्ययन गर्नुपर्छ भने निर्कोल भएर त्यो त अध्ययन भइहाल्छ। अब किनभने एउटैले सबै कुरा कभर गर्न पनि नसक्ने हुन्छ। त्यसले गर्दाखेरि जस्तै हामी विकास निर्माणमा पनि के गर्छौँ, पहिले एउटा प्रारम्भिक सम्भाव्यता अध्ययन गर्छौँ, त्यसपछि सम्भाव्यता अध्ययन गर्छौँ, त्यसपछि विस्तृत परियोजना विवरण DPR गर्छौँ, अनि निर्माण चरणमा जान्छौँ नि त। त्यही भएर यस्ता चाहिँ अध्ययनहरू त हुनैपर्छ
यसको अर्थ के लाग्यो भने कार्की आयोगले जो भदौ 23-24 गतेको बारेमा अध्ययन गरेर प्रतिवेदन बुझाउने भनेको थियो त्यो अधुरो रहेछ, अपुरो रहेछ भन्ने कुरा चाहिँ पुष्टि हो।
होइन। अधुरो अपुरो त होइन, अब थप कुराहरू गर्नको लागि त थप अध्ययन गर्नै परेन। अहिले पनि मैले भने नि, विकासकोमा तपाईँ पूर्व सम्भाव्यता अध्ययन गर्नुहुन्छ, त्यसबाट के निर्कोल हुन्छ, त्यसबाट अझ कुनै कुरा चाहिँ अझ थाहा पाउनु पर्दाखेरि हामी सम्भाव्यता अध्ययन गर्छौँ। अनि फेरि निर्माण चरण गर्नको लागि चाहिँ कति क्वान्टिटी चाहिन्छ, कस्तो खालको एकुरेट डिजाइन हुन्छ भनेर फेरि हामी DPR गर्छौँ। भनेपछि यी त सबै चरणबद्ध रूपमा त अगाडि बढ्ने चिजहरू हो, ती अगाडि बढिहाल्छ
तर यो गभर्मेन्टमा हेर्नुहोस्, तपाईँ निकै टेक्निकल मान्छे, अब यातायात क्षेत्रको विज्ञ, तपाईँ जर्मनीमा पढेर आउनु भएको, यातायात इन्जिनियरिङ पढेर आउनु भएको होइन। अब यो गभर्मेन्टमा तपाईँ पनि सहभागी बन्नुहुन्छ भनेर तपाईँको नाम पनि चर्चामा थियो। तपाईँलाई पोलिटिक्स, यस्ता पोलिटिकल गेमहरूभन्दा यो टेक्निकल कुराहरू, विकासकाहरूमा बढी तपाईँको इन्ट्रेस्ट देखिन्छ। तपाईँ चाहिँ छानिनु भएन त।
होइन। अब मभन्दा हाम्रो त के छ भन्दा पहिला पहिलाको चाहिँ जितेर आउनेहरू जो पनि जे मन्त्री पनि हुन्थे, एउटा पात्र उभिया हुन्थे, ए तँलाई भौतिक मन्त्रालय हुन्छ होला है भनेपछि मन्त्री भइहाल्थ्यो। ए होइन त भौतिक छैन त उद्योगतिर जा भनेपछि उद्योग मन्त्रीमा नि फिट हुन्थ्यो। त्यही मान्छे फेरि गएर चाहिँ त बालबालिकामा खायो भने नि खाइदिन्थ्यो होइन। तर अहिले त हाम्रो विज्ञ चाहिँ सांसदहरू चुनिनु भएको छ होइन। त्यसमा अब सबैजना राम्रो हुनुहुन्छ, तर अहिलेको लागि कसले डेलिभरी गर्न सक्छ, अहिले को राइट पर्सन हो भनेर चाहिँ छलफल हुन्छ। छलफलबाट जो चुनिनु भएको छ उहाँहरूले चाहिँ अहिले मन्त्री बन्नु भएको छ। अरू सहयोगी भूमिका
तपाईँलाई प्रस्ताव नगरेको हो कि तपाईँ छुट्नु भएको हो कि तपाईँले इन्ट्रेस्ट नराख्नु भएको हो कि अथवा तपाईँको मूल्याङ्कन नभएको हो कि?
होइन, मूल्याङ्कन पनि भएको, सबै कुरा भएको हो होइन। अब चाहिँ मैले भने नि, अब अहिलेको लागि को मोस्ट सुइटेबल हो उहाँ बन्ने हो र बाँकीले सहयोग गर्ने हो क्या। देश त्यसरी नै बन्ने हो, मै बन्नुपर्छ भन्ने छैन।
जस्तो तपाईँले विज्ञताको आधारमा मन्त्री छनौट भयो भन्नुभयो, यसमा चाहिँ पत्यार गर्ने आधारहरू देखिँदैन। दुई चारजना मन्त्रीहरू विज्ञताको आधारमा भए होलान्, बाँकी मन्त्रीहरू विज्ञताको आधारमा छैनन्। तपाईँको पार्टीमा भागभन्डा भएको देखिन्छ, त्यहाँ चाहिँ एक्सटर्नल फोर्स पनि हाबी भएको हो कि भन्ने सङ्केतहरू देखा पर्छन् केही मन्त्रीका अनुहार हेर्दा। सबै कुरा विज्ञतामा छ र
मलाई तपाईँले भनेको कुरा त्यस्तो लाग्दैन। सबै चाहिँ यो मूल्याङ्कन भएरै अहिलेको क्याबिनेटमा देश बनाउन को सक्षम छ भन्ने कुरो त्यो अध्ययन गरेर छनौट गरेरै मन्त्रीज्यूहरू आउनु भएको छ, त्यसमा कुनै दुई मत छैन।
गृहमन्त्रीको बारेमा व्यापक आलोचना सुरु भएको छ नि बाहिर।
अनि यो सबैजना चाहिँ यो अहिले पनि मैले भने हाम्रो चाहिँ शीर्ष नेताहरूबाट गहन अध्ययन भएर र को सुइटेबल हुन्छ भनेर आउनु भएको छ। हाम्रो सबैजना उत्कृष्ट हुनुहुन्छ, कोही केही कमी हुँदैन। यसमा तपाईँले डेलिभरी दिएपछि बुझिहाल्नुहुन्छ।
अब यो तपाईँहरूको अभिमुखीकरण तालिममा डाक्टर स्वर्णिम वाग्लेले तपाईँहरूलाई के भन्नुभएको थियो भने सरकार सञ्चालनको समयमा पार्टीमा सरकारमा तपाईँलाई चित्त बुझेन, सरकारले कुनै गलत गर्यो, कुनै मन्त्रीहरूले केही काम गलत गर्यो भने तपाईँहरूले प्रश्न उठाउनु होला, यो अधिकार तपाईँहरूलाई दिइएको छ। तर रास्वपाका सांसदहरूलाई यस्तो हेर्दा यस्तो लाग्दैछ कि सरकारमा आफ्नो तर्फबाट कुनै कमी कमजोरी भयो भने पनि प्रश्न उठाउनु हुँदैन, डराउनुपर्छ। तपाईँहरूले एउटा के ख्याल गर्नु पर्यो भने तपाईँहरू डेमोक्रेटिक पार्टी हो र तपाईँहरू पढे लेखेको मान्छे हो, तपाईँहरू नयाँ शक्ति हो, 2/3 मत प्राप्त गरेर आउनु भएको छ। तपाईँहरूले पार्टीमा अब त्यहाँ भएका कमजोरीका बारेमा, त्यहाँ उठेका प्रश्नहरूको बारेमा बोल्न डराउनु हुँदैन है सर।
अनि बोल्न डराउने कुरै हुँदैन नि। आज सहयोग गरिन्छ, खबरदारी गरिन्छ होइन, भनिन्छ होइन। अब त्यो कुरामा त कुनै तपाईँले दुई मत राख्नै पर्दैन, किनभने म पनि कुनै विषय पढेको मान्छे, त्यो विषयमा चाहिँ म पूर्ण रूपमा सहयोग गर्छु र भोलि चाहिँ काम भएन, केही चाहिँ अब ठिक जस्तो लागेन भने त्यो विषयमा हामी छलफल गर्छौँ, खबरदारी गर्छौँ। त्यो त त्यो सामान्य कुरो हो, यसमा कोही डरायो नडरायो भन्ने कुरै हुँदैन नि त्यसमा त
यहाँ त के छ भने रास्वपाका नेता कार्यकर्ता र रास्वपाका समर्थकहरू समेत आलोचना सहन सक्दैनन्। उनीहरूका कामहरूका बारेमा, उनीहरूले गरेका निर्णयहरूका बारेमा, उनीहरूका सिद्धान्तका बारेमा प्रश्न मात्रै पनि उठायो भने खनिन्छन्।
होइन। आज त भर्खर काम सुरु भएको छ, हामी जितेर आएका छौँ। अब त सबैले सहयोग गरेर काम गर्ने हो क्या। अब पहिला जस्तै आलोचना गर्ने, ए हो किन बनाइस्, त्यो किन बनाइस् भन्ने होइन क्या। कामको आधारमा मूल्याङ्कन गर्ने हो नि। विज्ञ हुने बित्तिकै उसले चाहिँ आएर चाहिँ आकाश पताल चाहिँ परिवर्तन गर्न सक्छ भन्ने पनि होइन, होइन। विज्ञता भनेको अरूको पनि लिन सकिन्छ, मेन कुरा डेलिभरी गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो क्या। यहाँ त विज्ञ विज्ञ भएको देश हो, अनि देश चाहिँ यत्रो वर्षमा चाहिँ किन बनेन त? सबै विज्ञ विज्ञ छन् त यहाँ त। भनेपछि विज्ञले मात्र देश बनाउँछ, विज्ञ नै हुनुपर्छ भन्ने छैन। विज्ञ त सहयोगी भूमिकामा हुँदा पनि भइहाल्यो नि होइन। सबैजना त मन्त्री बन्नलाई चुनिएर आएको पनि होइन, होइन। त्यही भएर भोलि डेलिभरी गर्न सकेन भने आज बन्ने मन्त्रीज्यूहरू जति भागीदार हुनुहुन्छ हामी पनि त्यति भागीदार हुन्छौँ नि। कि त हामीले सहयोग नगरे हुनु पर्यो, कि खबरदारी नगरे हुन्छ, त्यो त हाम्रो कर्तव्य पनि त हो त। सहयोग गर्ने होइन, पूर्ण रूपमा सहयोग गर्ने, अनि ठिक ट्र्याकमा भएन भने त्यसलाई चाहिँ ल यो ट्र्याकमा ल्याउनलाई खबरदारी गर्ने, त्यो भूमिका त हाम्रो सधैँ रहन्छ त होइन। त्यही भएर
अब तपाईँहरूले निर्णय त गर्नुहोला, तर त्यसका जोखिमहरू, जस्तो म एउटा इक्जाम्पल दिन्छु। अब यो कर्मचारीहरूको ट्रेड युनियनहरू खारेज गर्ने, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, यो अभियानमा तपाईँहरू हिँड्नुभयो, यो तपाईँहरू निर्णय गर्दै हुनुहुन्छ। यो गर्ने हो भने त सिधै चाहिँ ठुलो पङ्क्ति कर्मचारीसँग तपाईँहरूको द्वन्द्व बढ्छ, विद्यार्थी सङ्गठनहरूसँग द्वन्द्व बढ्छ, काङ्ग्रेस एमाले नेकपाहरूका यत्रा सङ्गठनहरू उनीहरूकै त्यहाँ नेता कार्यकर्ताहरू हुनुहुन्छ, त्यहाँ द्वन्द्व बढ्छ। अनि यसले चाहिँ तपाईँलाई विकासतर्फ लैजान्छ कि द्वन्द्वतर्फ लैजान्छ?
होइन, यो त तपाईँहरूले पनि यो द्वन्द्व बढ्छ भनेर भन्ने चिजै होइन, यो गलत चिज हो, यसलाई फ्याल्नुपर्छ भन्ने हो क्या तपाईँहरूले पनि, पत्रकारज्यूहरूले पनि। किन भन्नु न, अब यस्ता यी सङ्गठनले देश बन्यो
होइन, त्यो राम्रो होला, तर त्यसबाट के परिणाम आउँछ भन्ने कुरा हो नि।
अनि राम्रो चिज होइन, राम्रो चिज गर्दा के के समस्या हुन्छ ल?
तपाईँहरूलाई सजग गराउनु परेन, खबरदारी गर्नु परेन। देखिसक्यो त हिजो सडकमा।
त्यस्तो फेरि तपाईँ यो एकजना दुईजना पाँचजना त उत्रेर मान्छेले पाइरहेको सुविधा पाइरहेको चाहिँ खाइपाई आएर चिज छोड्नु पर्दा अलिअलि दुःख त लागिहाल्छ नि, होइन? यो सामान्य कुरा हो क्या, यो ठुलो कुरै होइन। कतिजना मान्छे थियो हिजो सडकमा? तपाईँहरूकै मिडियाहरूले देखाइराखेको थियो त, कति थियो मान्छे? प्रहरी जति पनि चाहिँ अरू मान्छे थिएन, मान्छेको सङ्घै थिएन त सडकमा। अब त्यो दुई चारजना आएर टायर बनाएर चाहिँ हामी हाम्रो उद्देश्य प्राप्तिमा हामी डगमगाउँछौँ होला त जनताहरू चाहिँ।
ठिक छ, यो डिटर्मिनेसन एउटा तपाईँहरूको चाहिन्छ, यो बुझियो। अब अर्को के छ भने तपाईँहरूले देशलाई समृद्धिको मार्गमा लैजानको निम्ति एउटा महत्त्वपूर्ण बुँदा भनेको तपाईँहरूको यो बाचापत्रमा पनि छ, हामी गर्छौँ गर्छौँ भन्ने तपाईँहरूको एउटा पत्रमा पनि देखिन्छ। 7% मुलुकको आर्थिक वृद्धि दर हासिल गर्ने र प्रति व्यक्ति आय $3000 पुर्याउने, यो भनेर मात्र भएन, यसलाई चाहिँ अब कन्भिन्स गर्नु त कसरी गर्नुहुन्छ?
अब यो आयकर बढाउने जुन हामीले चाहिँ पर क्यापिटा इन्कम भनेका छौँ होइन, आज हाम्रो 1450 अमेरिकन डलर छ, यसलाई हामी 5 देखि 7 वर्षमा चाहिँ 3000 अमेरिकन डलर पुर्याउँछौँ भनेर बाचापत्रमा जुन लेखिएको छ, यसको लागि 7% चाहिँ आर्थिक वृद्धि हामीले उद्देश्य राखेका छौँ र त्यसको लागि त उत्पादनमै जोड दिने हो होइन। मान्छेको चाहिँ देशको जिडिपी बढाउने, पर क्यापिटा इन्कम बढाउने भने आय बढाउने भनेको त हाम्रो उत्पादनलाई जोड दिने हो। देशमा कति उत्पादन हुन्छ भन्ने कुरो नै मुख्य हो। त्यही भएर अब हामीले अर्को 5 वर्षभित्र 12 लाख रोजगारी सिर्जना गर्ने भनेको छौँ। त्यो रोजगारी कहाँ आउँछ त भन्दा विभिन्न क्षेत्रमा आउँछ, त आइटीमा आउँछ, कृषिमा आउँछ, उद्योगमा आउँछ होइन, यो खानी चाहिँ क्षेत्रमा आउँछ। भनेपछि यसरी हामीले चाहिँ विभिन्न सेक्टरहरू पनि पहिचान गरेका छौँ र यसरी चाहिँ उत्पादन बढेपछि त हाम्रो देशको चाहिँ आम्दानी बढ्छ, त्यसले नै तपाईँको जिडिपी बढाउँछ।
उत्पादन बढाउने सूत्र के हो?
उत्पादन बढाउने सूत्र अहिले पनि मैले भने जस्तो IT सेक्टरमा लगानी गर्ने, त्यसमा निजी क्षेत्रको लगानी आकर्षण गर्ने, त्यसको लागि चाहिँ हामीले वातावरण बनाउने होइन। अहिले भएका
अहिले त यहाँ स्वदेशी लगानी पनि दुरुत्साहित छन्, विदेशी लगानीकर्ताहरू पनि निरुत्साहित छन्। यहाँ विभिन्न अब भयो नि त आगजनीदेखि तोडफोडका कुराहरू, यहाँ लगानी असुरक्षित हुन्छ, उद्योगिक व्यवसायहरू आतङ्कित छन्, उनीहरूसँग चन्दा माग्ने कुराहरू, उनीहरूको लगानीको सुरक्षाको वातावरणै छैन नि।
हो। त्यही भएर हाम्रो तपाईँले अहिले 100 बुँदामा हेर्नुहुन्छ भने निजी क्षेत्रलाई प्रोत्साहित गर्नको लागि यो झन्झटिलो प्रक्रियाहरू खारेज गर्ने होइन, एकल बिन्दुबाट चाहिँ उहाँहरूलाई सेवा दिने होइन, र अब वातावरण सम्बन्धी, निर्माण सम्बन्धी चाहिँ जति पनि नियम कानुन छन् तिनीहरूलाई चाहिँ स्पष्ट बनाउने भन्ने कुरा त हाम्रो चाहिँ तपाईँको यो 100वटा बुँदामा पनि त आएका छन्। भनेपछि हामी त्यो दिशामा चाहिँ अगाडि बढिसकेका छौँ होइन। अब अहिलेको लागि वातावरण बनाउने, निजी क्षेत्रलाई आह्वान गरे, निजी क्षेत्र स्वदेशी विदेशी दुवै निजी क्षेत्र हामीलाई चाहिन्छ, किनभने राज्यसँग त राज्यको ढुकुटी त पहिलाको सरकारहरूले त खोक्रो बनाइसकेका छन् नि त। आज 28 खर्बभन्दा बढी त सार्वजनिक ऋण छ।
यो 5 वर्षको दौरानमा तपाईँहरूलाई 5 वर्ष कसैले हल्लाउन सक्दैन। यो 5 वर्षको दौरानमा तपाईँले अहिले भने जस्तै 7% आर्थिक वृद्धि र $3000 पर क्यापिटा इन्कम त्यति पुर्याउन यदि तपाईँहरूले सक्नुभयो भने त देश त स्वर्ग भइहाल्छ नि।
हो, हामी त पुर्याउने हो, त्यसैको लागि त हामी
सक्नु भएन भने फेरि तपाईँहरूको हविगत देखिन्छ।
होइन अहिले सक्नु भएन भन्नेतिर हामी नजाउँ, किनभने हामीले सुरुवात गरेका छौँ र एउटा राम्रो सुरुवाती भएको छ होइन। किनभने सरकार गठन भएकै भोलिपल्ट हामी यो यो काम यति दिनभित्र गर्छु भनेर योभन्दा अगाडिको सरकारहरूले यस्तो पोइन्टहरू लिएर पनि आउनु भएको थिएन। त्यही भएर हामी स्पष्ट छौँ, हामी के गर्ने कसरी गर्ने भन्ने कुरा स्पष्ट छौँ होइन। अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह हुनुभएको छ, उहाँ स्पष्ट हुनुभएको छ। उहाँले हिजोको दिनमा पनि काठमाडौँ महानगरमा पालिकामा गरेर देखाउनु भएको छ। उहाँ एउटा अनुभवी पनि हुनुहुन्छ, प्राविधिक व्यक्ति पनि हुनुहुन्छ, गर्छु भन्ने अठोट पनि छ, त्यही अनुसारले आफ्नो टिम पनि बनाउनु भएको छ र यो डेलिभरी हुन्छ। अब यसमा हामी सबैजनाले पोजिटिभ भएर साथ सहयोग र खबरदारी गर्दै जानुपर्छ।
अब यो यातायात क्षेत्रमा तपाईँको विज्ञता र हाम्रो देशको एउटा प्रमुख समस्या यो पनि हो। हवाई यातायात होस् अथवा स्थलगत हाम्रो यातायातको सन्दर्भ किन नहोस्, एकदमै असुरक्षित, सबैभन्दा अव्यवस्थित। अब तपाईँको घर सिन्धुली, अब यही बिपी राजमार्ग भएर जाने आउने गर्नुपर्छ। आजै पनि यो बिपी राजमार्ग अवरुद्ध छ, रोसी खोलामा डाइभर्सन बगाइसकेको छ। अब यो देशभरिको समस्या हो। अब यो यातायात व्यवसायीहरूका कुरा पनि हामी वर्षेनी सुन्छौँ, उनीहरूको पनि आन्दोलन चलेको चलै हुन्छ।
दसैँ तिहार आयो कि समस्या, बर्खा भयो कि समस्या, हवाईदेखि लिएर स्थलगतसम्म यो मूल समस्या अब सबैलाई थाहा छ। समाधानको चाहिँ अचुक उपाय के हुन सक्छ?
अब हेर्नुहोस्, अब हाम्रो जति पनि सार्वजनिक पूर्वाधारहरू निर्माण गरिएका छन् ती चाहिँ यो नेताको पकेटबाट चाहिँ सोचिएर बनाइएको परियोजनाहरू छन्। त्यसलाई चाहिँ हामी योजनाबद्ध रूपमा जुन हाम्रो आर्थिक वृद्धि भनेको छौँ नि, जुन 7% आर्थिक वृद्धि, त्यसलाई चाहिँ अपरिहार्य परियोजनाहरू के के हुन् त्यो सोचेर हामी ती परियोजनाहरूमा लगानी गर्नुपर्छ र परियोजना बनाइसकेपछि चाहिँ एकदम टिक्ने खालको र स्तरीय परियोजना चाहिँ बनाउनुपर्छ, होइन। अब बीपी राजमार्गको प्रमुख समस्या के हो त रोसी खोला। अब रोसी खोलाबाट किन चाहिँ सडक त्यत्रो बगायो भन्दाखेरि एउटा त बाढी आयो ठुलो भन्ने लाग्छ नि, त्यति मात्र कुरा होइन नि। तपाईँ त्यहाँ जानुभयो भने क्रसर उद्योगहरू छन्, क्रसर उद्योगले के गर्छ, गिटी बालुवा बेच्छ अनि त्यो जुन धुलो बाँकी हुन्छ त्यो चाहिँ खोलामा ल्याएर फ्यालिदिन्छ, अनि बाढी आउँदाखेरि पानीले त्यो धुलोसहित चाहिँ तपाईँको चाहिँ बगाउँछ, होइन। बगाउँदाखेरि के हुन्छ, बाढीको पानीले तपाईँको लेदो यो त्यो धुलोसहित बगाएपछि त पहिला सङ्लो पानीको भन्दा यसको 10 गुणा चाहिँ तपाईँको फोर्स बेसी हुन्छ क्या। त्यसले गर्दाखेरि जापानले बनाएको स्तरीय सडक पनि बिगार्यो भनेपछि हाम्रो नेताहरूले यस्ता क्रसर उद्योगहरू व्यवस्थापन गर्न नसक्ने, त्यसबाट लाभ लिने गरेर चाहिँ यी समस्याहरू आएका हुन्। ती हामी प्राविधिकहरूलाई हामीलाई ती जानकारी पनि छन् भनेपछि यी कुराहरू हामी समाधान गर्दै जाने हो र यो स्तरीय पूर्वाधार बनाउने हो र कुन पूर्वाधार चाहिँ विकाससँग जोडिएका छन् तिनलाई चाहिँ प्राथमिकतामा राख्ने हो।
जस्तो यो यातायात दुर्घटनाको कारण चाहिँ हाम्रा सडकहरू हुन् कि चालकको लापरवाही हो कि अथवा हाम्रा गाडीहरू थोत्रा भएर हुन् कि,
सबै एउटा कारणले मात्र दुर्घटना हुँदैन, होइन। सडक पूर्वाधार अथवा चाहिँ हवाई पूर्वाधार एकदम सुरक्षित पूर्वाधार हामीले बनाउन सक्नु पर्यो। त्यसमा चल्ने चाहिँ प्लेन होस् अथवा चाहिँ गाडीहरू हुन्, ती चाहिँ एकदमै स्वस्थकर हुनु पर्यो, भने कन्डिसनमा हुनु पर्यो, चालकहरू पनि दक्ष हुनु पर्यो र उनीहरूलाई चाहिँ साइकोलोजिकल्ली पनि उनीहरू चाहिँ ठिक हुनु पर्यो, होइन। त्यो भयो
यो कुराको संयोजन चाहिँ कसले हो गर्नुपर्ने? हामी यहाँ कहाँ त यातायात भौतिक पूर्वाधार मन्त्रालय छ, यातायात व्यवस्था विभागहरू छन्, यातायात व्यवसायीहरू छन्, यिनीहरूले गर्नुपर्ने होला नि त। तर अहिलेसम्म खै रिजल्ट जिरो।
हो। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यसको लिडरसिप लिन्छ, होइन। पूर्ववत सरकारले एउटा सडक सुरक्षा ऐन त पास गर्न सकेन। आज चाहिँ हामी हरेक दिन सडक दुर्घटनामा मान्छेको मृत्यु भएको खबर नसुनेको कुनै दिन छ त? कुनै पनि दिन छैन नि त। भनेपछि यी कुराहरू चाहिँ आएका छन् हाम्रो 100 बुँदामा पनि, यी हामी सुधार गर्छौँ।
अब यो यातायात क्षेत्रको विकासको निम्ति एउटा हामी कहाँ सदाबहार एजेन्डा पछिल्लो समय अझ एमाले अध्यक्ष ओलीले बढी उठाएको रेलको कुरो के, यो देशको विकास गर्नको निम्ति रेल सेवा आवश्यक छ, रेल ल्याउन रेल कुदाउन जरुरी छ, अथवा रेल आयो भने देशको चाहिँ समृद्धिमा सहयोग पुग्छ?
होइन, अब यातायात भनेको विकासको आधार हो। हेर्नुहोस्, तपाईँहरूले बिरामी हुनुभयो भने पनि हस्पिटल जान यातायातै चाहिन्छ, स्कुल जान पनि त्यही हो, अफिस जान पनि त्यही हो, सामान ओसार पसार गर्नु पनि त्यही हो, कुनै परियोजना निर्माण गर्नु छ भने यातायात चाहियो, सामाजिक क्रियाकलापको लागि पनि तपाईँ यात्रा गर्नुपर्छ, यातायात चाहियो, सबै कुरा यातायातै यातायात हो नि त, होइन। त्यही भएर हामीले चाहिँ रेल भनेको चाहिँ के हो त भन्दा एकदम प्रभावकारी यातायातको माध्यम हो, होइन। भोलि हामी हाम्रो जिडिपी चाहिँ बढाउँदैछौँ भन्नेपछि चाहिँ हामीले चाहिँ उत्पादनमा बढी जोड दिन्छौँ। त्यही भएर रेल चाहिँ कस्तो बेलामा चाहिँ चाहिन्छ भन्दा जब हामी सामानको ओसार पसार साथसाथै यात्रु पनि ओसार पसार गर्नु पर्दाखेरि हामीलाई चाहिँ रेल सेवा चाहिँ चाहिन्छ,
अहिले हामीले चाहिँ रेलमा लगानी गर्न जरुरत छैन
होइन। रेल पनि तपाईँको चाहिँ जरुरत छ, जरुरत नभइदिए भए अहिले चाहिँ तपाईँको रेल बनाउनु भने होइन, त्यो होइन होइन होइन, रेल कहाँ कहाँ चाहिन्छ भन्ने कुरा प्रमुख हो क्या।
होइन? त्यो भ्युटार बनाए जस्तै हुँदो रहेछ नि, भ्युटारको पनि जरुरत छ, तर अहिलेको जरुरत त्यो होइन नि।
रेल जहाँ पनि चाहिँदैन, होइन, तर कहाँ कहाँ चाहिन्छ भन्ने कुरा चाहिँ हामीले त्यसमा अध्ययन गरेर थप स्पष्टता हुनुपर्छ।
एउटा इक्जाम्पल दिन्छु म, जस्तो हाम्रो पोखरा विमानस्थल होइन, भैरवा विमानस्थल। अब हामी कहाँ त विमानस्थल त चाहिएको हो नि, प्लेनहरू पनि चाहिएको हो नि, राष्ट्रिय अन्तर्राष्ट्रिय उडानहरू, अझ सिमराको त अझ कुराकानी गरिएका छन्। ए नेपाल चाहिँ समृद्ध हुन्छ, तराई समृद्ध हुन्छ, देश विदेशबाट हामी डलर पाउँछौँ, यो अन्तर्राष्ट्रिय हब बन्छ पर्यटकको भनेर सिमरा विमानस्थललाई त्यसरी लिने गरिएको छ। तर हामी कहाँ भैरवा र पोखरा विमानस्थलको हालत हेरौँ, प्लेनै आउँदैनन्, अन्तर्राष्ट्रिय फ्लाइटहरू छैन, अझ पोखरा विमानस्थललाई त असुरक्षित भनेर व्याख्या गर्न थालिएको छ। हुँदाहुँदा त्यसलाई भू राजनीतिसँग जोडिएको छ, कहाँ बिआरआईसँग त्यसलाई कनेक्ट गरिएको छ। हामीले पूर्वाधार मात्र बनाएर त नहुँदो रहेछ नि, रेल पनि त्यस्तै हो कि?
अनि मैले पनि त्यही भनेको तपाईँलाई, जस्तै पहिला के भयो त भन्दा राजनीतिक एजेन्डामा चाहिँ तपाईँको एयरपोर्ट बने होइन, कोही नेतालाई चाहिँ चुनाव जितिन्छ भोलि यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाऊ भनेर चाहिँ पोखरा बनायो, अर्को लुम्बिनी बनायो होइन, त्यसको चाहिँ हवाई स्पेस के छ होइन, त्यो चाहिँ चलाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा अध्ययन खोइ त। यो त खालि प्रोजेक्ट बनाउने, देशको चाहिँ ढुकुटी रित्याउनलाई मात्र परियोजना बनाउने काम भयो।
नै यत्रो विमानस्थलहरू बनाउँदाखेरि एउटा मन्त्रीको निर्णयले मात्रै त भएन, थुप्रै मन्त्रीहरू थिए, यत्रो ब्युरोक्रेसी छ हामीसँग, सचिवहरू छन्, सहसचिवहरू छन्, हवाई विज्ञहरू छन्, हामीसँग त संसद छ, लेखा समितिहरू छन्, होइन? क्रस चेक गर्ने ठाउँ त प्रशस्त थिए नि।
हाम्रो पहिला त त्यही त भयो, परियोजना बनाउने भनेपछि सबै खुसी, ठेक्का लाउने भनेपछि सबै खुसी, त्यसको व्यवस्थापन गर्ने, त्यसलाई सञ्चालनमा ल्याउने, त्यसबाट राज्यलाई कमाउने कुरामा त सबै चाहिँ कसैलाई वास्ता छैन। समस्या त्यही त हो, बनाएपछि किन चलाउन सकिएन त? त्यतातिर त सोचिएन देशको त होइन।
बनाउँदैमा ठुलो कुरा होइन। अब
बनाउनु पनि ठुलो कुरा हो, तर त्यसलाई बनाएपछि त्यसलाई राज्यको उत्पादनसँग कसरी जोड्ने, त्यसलाई कसरी चलायमान बनाउने, राज्यलाई त्यसले चाहिँ रिटर्न कसरी दिने भन्ने कुरा त प्रमुख सोच्नुपर्ने विषय हो नि त। तपाईँ घर बनाएर 5 तला घर बनाएर एक तलामा आफू बसेर 4 तला चाहिँ डुङडुङदै खाली राख्नुहुन्छ त? निजी घरको कुरा गर्नु भने भाडा नलाग्ने भने तपाईँ बनाउँदै बनाउनुहुन्न नि। हो, देश पनि त्यही त हो, तर देशको पैसा चाहिँ मेरो बाउको होइन, जति पनि चलाइदिउँ भनेर चलाइ हो। यही विकृति भयो, यही सुधार गर्न त हामी आएका छौँ र हामी यही कुराहरू सुधार,
जोस यस्ता किसिमका पूर्वाधारहरू निर्माण गरेर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ 48 साल यतादेखि सार्वजनिक पद धारण गरेकाहरूको जो सम्पत्ति सार्वजनिक छानबिनको कुरा हामीले उठाएका छौँ, ती त्यसमै पर्ने भए।
यी सबै त्यसमै पर्ने भयो।
अहिले र भविष्यमा कुनै पनि नेता कर्मचारीले यो आँट गर्ने छैनन् कि देशलाई ठगेर आफू धनी बन्ने कुराहरू।
अब त्यो सम्भावनै छैन, त्यो सम्भावनै छैन। अब देश बन्ने बाटोतिर गयो, यसमा चाहिँ हामी सबैजना विश्वस्त हौँ। किनभने अहिले देशले नै कसलाई पत्यायो, कसलाई प्रधानमन्त्री रूपमा देख्न चाह्यो भन्दा त सम्माननीय बालेन्द्र शाहलाई देख्न चाहनु भएको। उहाँको चाहिँ एउटा चाहिँ काम गर्ने शैली, तौर तरिका, उहाँले चाहिँ काठमाडौँ महानगरपालिकामा जुन काम गर्नुभयो त्यसलाई नै गरेर हो नि त। अब त्यही मोडल देश बनाउन लागू भएपछि त देश त नबन्ने भनेर त त्यसमा त दुविधा त के छ र, केही पनि छैन। फेरि अब हामी जस्ता सहयोगीहरू छौँ भनेपछि हामी देश सफल बनाउने अभियानमा लागेका छौँ, सफल बन्छ भन्ने कुरा हामी सबैजना चाहिँ अहिले चाहिँ एउटा चाहिँ विश्वास गर्नुपर्छ र आफूले सक्ने ठाउँबाट सहयोग गरिदिनुपर्छ। यो प्रधानमन्त्री, मन्त्री, कर्मचारीले मात्र गर्ने होइन, जनता पनि सुसूचित हुनुपर्छ, पोजिटिभ ढङ्गले हेर्नुपर्छ, बाधा अवरोधहरू सिर्जना गर्नु भएन। आज तपाईँको परियोजनाहरू हेर्नुहुन्छ भने धेरै हाम्रो सामाजिक इस्युले गर्दाखेरि समस्या छ। जस्तै एक काठमाडौँ तराई फास्ट ट्र्याक खोखनाबाट यता आएपछि त्यहाँ चाहिँ सामाजिक इस्युले गर्दाखेरि बन्नै सकेका छैन। ती कुराहरूमा जनताले पनि सधैँ सहयोग गर्नुपर्छ र गर्नुहुन्छ भन्ने कुरा म विश्वास छु। अब यो परिवर्तन भइसक्यो क्या, यो देश चाहिँ अब चाहिँ एकदमै पोजिटिभमा मात्र अगाडि बढ्छ भन्ने चाहिँ हो।
ल, शुभकामना छ आशिष सर, तपाईँहरू सफल हुनुहोस्। तपाईँहरू सफल हुने भनेको देश सफल हुने हो। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद आशिष गजुरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।